यता छोरा बुहारीको यानि कि चन्द्रे र मुनाको घर बिग्रेपछि चाहिँ चन्द्रेको बुवाले चन्द्रेलाई एकान्तमा राखेर सम्झाउँछन्, बाबु वास्तवमा कुरा के हो, तिम्रो र मुनाको कसरी सम्बन्ध बिग्रियो, अब मुना नआउने रे भनेर चाहिँ त्यहाँ चन्द्रेको बुवाले चाहिँ चन्द्रेलाई भनेपछि चन्द्रेले पनि त्यस्तै वास्तविक कुराहरू आफ्नो बुवालाई सुनाउँछन् र चन्द्रेको बुवाले चाहिँ अबदेखि तिमीहरूको कस्तो कस्तो समस्या आउँछ त्यो समस्या चाहिँ मैले समाधान गरिदिन्छु भनेर चाहिँ त्यहाँ चन्द्रेको बुवाले चाहिँ चन्द्रेलाई सम्झाइरहेका हुन्छन्। अनि त्यहाँबाट चाहिँ चन्द्रेको बुवाले चन्द्रेलाई यो सबै तिमीहरूको घरबार बिगार्ने, मुना र चन्द्रेलाई छुटाउने यो सबै खेल राधिकाले चलेको हो, अब तिमीहरू राधिकाबाट बस्नुपर्छ र तिमीहरूको सम्बन्ध सुधार्नुपर्छ भनेर चाहिँ त्यहाँ चन्द्रेको बुवाले चाहिँ चन्द्रेलाई भनेपछि चन्द्रे र चन्द्रेको बुवा चाहिँ खाना खान पुरानो घरमा गएका हुन्छन्। त्यसै क्रममा त्यहाँ शिव, मुकेश, आरती सबैजना चाहिँ राधिका बसेर चाहिँ खाना खाँदै थिए। अनि त्यहाँबाट चन्द्रे पनि खाना खानको निम्ति चाहिँ भुइँमा बसेपछि चाहिँ राधिकाले चाहिँ चन्द्रेलाई आँखा तरेर हेरेपछि चन्द्रे खाना नखाइकन एकान्तमा गएका हुन्छन्। उक्त दृश्य चाहिँ चन्द्रेको आमाले देखेपछि चन्द्रेको आमा पनि निकै नै दुखी भएर त्यहाँबाट यानि कि घरभित्रबाट बाहिर निक्लेर चन्द्रे कता गयो भनेर चाहिँ खोज्न निस्किन्छन्। चन्द्रे एकान्तमा गएर कसरी मुना र मेरो सम्बन्ध बिग्रियो, कसरी त्यो फोटोहरू आयो भनेर चाहिँ एकदमै गहिरो सोचमा चाहिँ उनले सोध्छन्, सोध्छन्, सोध्छन् होइन। त्यहाँबाट सोचिसके पछाडि चाहिँ यो सबै खेल चाहिँ राधिकाले गरेको हो, अब राधिकाको खेल चाहिँ म समाप्त पार्छु। खेल अब मुनालाई म कसरी सम्झाउँछु भन्दा यसरी सम्झाउँछु कि मुना र म अब मिल्नुपर्छ, राधिकाको खेल चाहिँ समाप्त पार्नुपर्छ भनेर चाहिँ भनिरहेका हुन्छन्। उक्त दृश्य चाहिँ त्यहाँ चन्द्रेको आमाले चन्द्रेलाई देखिरहेका हुन्छन् र चन्द्रेको आमाले पनि चन्द्रेलाई बोलाएर हो यो सबै खेल चाहिँ राधिकाले गरेको हुनसक्छ बाबु भनेर चाहिँ राम्रोसँग सम्झाउँछन् र त्यहाँबाट चन्द्रेलाई घरतिर लिएर जान थाल्छिन्। यता मुना माइतीमा आँगनमा बसिरहेका हुन्छन् र त्यहाँ सन्देश र सन्देशको बुवा आउँछन्। सन्देशले चाहिँ भन्छन्, दिदी तैँले अहिलेसम्म पनि खाना पकाएको छैन, मलाई कस्तो भोक लागिसक्यो, किन यति ढिलो गरेको, छिटो छिटो खाना पका भन्छन्। र उता बुवा पनि आएर छोरी तैँले अझैसम्म खाना पकाएको छैन, छोरी मान्छे भएपछि त छिटो छिटो खाना पकाउनु पर्छ नि, बुबाहरूलाई भाइहरूलाई भोक लाग्यो भने तैँले सम्झिनु पर्दैन भनेर गाली गर्छन्। अनि त्यहाँबाट मुनाले चाहिँ माइतीमा बस्दाखेरि माइतीले चाहिँ हेप्ने रहेछ, अब आफ्नै घरमा फर्किनुपर्छ यानि कि चन्द्रसँग मिल्नुपर्छ भनेर चाहिँ मन मनै सोचेकी हुन्छन्। के अब मुना चाहिँ चन्द्रसँग मिल्छन् या चन्द्रको घरमा फर्किन्छन्? मुना चाहिँ अब विगतका कुराहरू सबै बिर्सेर चाहिँ अब चन्द्रको घरमा फर्किनुपर्छ भन्न चाहनुहुन्छ भने मेरो यस भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर हामीलाई सक्दो सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियोबाट म प्रकाश बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।